Hello everyone, welcome back to our YouTube channel Devi Education Online. अनि फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। अनि आज पनि मैले तपाईहरुलाई केमिस्ट्रीको हेलो अल्केन च्याप्टरमा रहेको मोस्ट धेरै मार्क्स क्यारी गर्ने टपिक क्लोरोफर्म लिएर आइसकेको छु। क्लोरोफर्ममा चाहिँ हामीले के पढ्नुपर्छ त भन्दाखेरि यसको प्रिपेरेसन र क्लोरोफर्म भनेको के हो बुझ्नुपर्छ र हामीले फर्मुला पनि थाहा पाउनुपर्छ यसको र यसको हामीले प्रोपर्टिजहरू पनि पढ्नुपर्छ है त। क्लोरोफर्म पढ्दाखेरि हामीले सुरुमा बुझ्नुपर्ने भनेको के हो त भन्दाखेरि हामीलाई क्लोरोफर्म भनेको जेनरली हाम्रो कन्सेप्ट के छ त भन्दाखेरि दिमागमा किडन्याप गर्नको लागि युज गरिने केमिकल, जुन चाहिँ हाम्रो रुमालतिर लाएर यसरी छोपेर किडन्याप गरिन्छ है भन्ने कुरा हामीले मुभीतिर हेरेर बुझेका नै छौँ होला। तर यो चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा, रियल लाइफमा गर्नलाई अति नै हार्मफुल हुने कारणले गर्दाखेरि यो चाहिँ हामीले गर्नु हुँदैन है त। अनि क्लोरोफर्म भनेको हाम्रो यसरी डार्क बोटलमा स्टोर गरेर राखिन्छ र यहाँ ट्यापै पारेर राखिन्छ। किन भन्दाखेरि यसको केमिकल प्रोपर्टिजमा हामीले पढ्ने नै छौँ। किन भन्दाखेरि यसलाई डार्क बोटलमा युज राखिएन भने यसले के गर्छ त भन्दाखेरि एयरसँग एक्सपोज भएर यसले के गर्छ त भन्दाखेरि पोइजनस ग्यास फोस्जिन बनाउँछ। के बनाउँछ? पोइजनस ग्यास फोस्जिन बनाउँछ र यो चाहिँ हार्मफुल हुने कारणले गर्दा यसलाई चाहिँ डार्क बोतलमा ट्यापै पारेर भरि पारेर युज गरिन्छ र यसको चाहिँ इथानोल राखेर पनि हामीले स्टोर गर्ने कुराहरू सर्ट क्वेसनमा पढ्ने नै छौँ है त। हामीले क्वेसन सल्भिङ अब गर्ने नै छौँ यो च्याप्टर सक्ने बित्तिकै, अनि त्यति बेला चाहिँ हाम्रो यो आउँछ है त। अब हामीले क्लोरोफर्म भनेको के हो बुझ्नुपर्छ। क्लोरोफर्म भन्नाले के हो त भन्दाखेरि यो एउटा पोलिहेलोजन कम्पाउन्ड। के अरे? पोलिहेलोजन कम्पाउन्ड। पोली भनेको के हो त भन्दाखेरि दुईभन्दा बेसी हेलोजनहरू एट्याच भएको कम्पाउन्डलाई पोलिहेलोजन कम्पाउन्ड भनिन्छ। पोलिहेलोजन कम्पाउन्ड भनिन्छ। र क्लोरोफर्मको चाहिँ हाम्रो फर्मुला के छ त भन्दाखेरि CHCl3। यो चाहिँ हामीले अब बिर्सिनै नपाइने कुरा, बिर्स्यो भने त सकिगयो नि, बिर्सिनै नपाइने कुरा यो रहेको छ। अनि क्लोरोफर्म चाहिँ हाम्रो के को लागि युज गरिन्छ त भन्दाखेरि, के को लागि युज गरिन्थ्यो, गरिन्छ भन्दा पनि के को लागि युज गरिन्थ्यो? एनेस्थेसिया। एनेस्थेसिया भनेको हाम्रो मेडिकल लाइनको स्टुडेन्टहरू बायो लिनुभएकाहरूले त बुझि नै हाल्नुहुन्छ होला, तर फिजिकल स्टुडेन्टहरूलाई चाहिँ अलिकति बुझ्नु नभएको टर्म पनि हुनसक्छ। र एनेस्थेसिया भन्नाले हाम्रो के रहेको छ त भन्दाखेरि एनेस्थेसिया भन्नाले हाम्रो हस्पिटलमा कुनै पनि बिरामीको सर्जनले सर्जरी गर्दाखेरि कुनै पनि स्पेसिफिक बडी पार्टको, सपोज हाम्रो किडनीको अपरेसन हुँदैछ अरे त, किडनीको अपरेसन हुँदैछ भने किडनी लोकेट गर्ने एरियामा त हाम्रो अपरेसन गर्दाखेरि काटकुट गर्नुपर्ने हुन्छ, शरीरमा दुख्न सक्छ। त्यही भएर त्यस्तो एरियालाई चाहिँ अनकन्सियस बनाउनको लागि चाहिँ युज गर्नेलाई चाहिँ हाम्रो के भनिन्छ त? एनेस्थेसिया भनिन्छ। एनेस्थेसिया भनिन्छ। र एनेस्थेसिया गर्नलाई चाहिँ हाम्रो पहिलाका सर्जनहरूले युज गर्नुहुन्थ्यो र एनेस्थेसिया गर्नलाई युज गर्नुहुन्थ्यो र यो चाहिँ हाम्रो के थियो त? हार्मफुल। कुनै बेला त मान्छे उठ्नै नसक्ने गरी ज्यानै पनि जान सक्थ्यो, डाई पनि हुन सक्थ्यो। त्यही भएर एनेस्थेसिया गर्दाखेरि चाहिँ हाम्रो युज गर्नु अहिले चाहिँ हुँदैन है त, डेन्जरस छ। यो हामीले अब थाहा पाइसकेका छौँ। यसको केमिकल प्रोपर्टिजमा के छ भन्दाखेरि एयरसँग एक्सपोज भएपछि यसले पोइजनस ग्यास बनाउँछ भनेकै नै थिएँ मैले अघि। त्यसरी नै यसले एयरसँग एक्सपोज भएर पोइजनस ग्यास बनाएपछि हाम्रो बडीलाई हार्म गर्न सक्छ है त। के हो त भन्दाखेरि अब क्लोरोफर्म भनेको त के हो भनेर हामीले बुझिसक्यौँ। अब यसको प्रिपेरेसन कसरी गर्ने भन्ने कुरा आउँछ। हामीले क्लोरोफर्मको प्रिपेरेसन चाहिँ दुईवटा तरिकाबाट गर्न सकिन्छ र ती दुईवटा तरिका भनेको चाहिँ के छन् त भन्दाखेरि फ्रम इथानोल र एसिटोन। एउटा रहेको छ इथानोलबाट र अर्को भनेको एसिटोनबाट। क्लोरोफर्म बनाउँदा हामीलाई सुरुमा के चाहिन्छ त भन्दाखेरि ब्लिचिङ पाउडर। ब्लिचिङ पाउडर भन्ने कुरा क्लोरोफर्म बनाउँदाखेरि अति नै इम्पोर्टेन्ट रहेको छ। यसलाई चाहिँ हामीले के लेखिदिउँ त भन्दाखेरि Lab preparation of chloroform के भन्दाखेरि lab preparation of chloroform, lab preparation of chloroform भनेर पनि भन्न सकियो है त यसलाई हामीले। सुरुमा हामीलाई ब्लिचिङ पाउडर चाहिन्छ र कसरी ब्लिचिङ पाउडरको फर्मुला के हो त भन्दाखेरि यो चाहिँ हाम्रो ब्लिचिङ पाउडर रहेको छ। ब्लिचिङ पाउडर मात्र नभएर ब्लिचिङ पाउडरको पेस्ट चाहिन्छ हामीलाई। पेस्ट बनाउनलाई हामीलाई अफकोर्स के चाहिँ के को युज गर्छौँ भन्दाखेरि वाटर। पेस्ट भन्ने बित्तिकै वाटर बुझ्नुपर्छ। वाटर हालेर ब्लिचिङ पाउडरलाई हामीले यो हाम्रो प्रोडक्ट के आयो त भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइड प्लस क्लोरिन। अब यहाँको प्रोडक्ट यो क्लोरिनले चाहिँ हाम्रो मेन रोल खेल्ने काम गर्छ है त। मेन रोल, भाइटल रोल जे भन्नुहुन्छ भन्नुहोस्, तर क्याल्सियम हाइड्रोक्साइड प्लस क्लोरिन आउँछ र क्लोरिनले चाहिँ हाम्रो मेन रोल खेल्ने काम गर्छ। र यहाँनिर क्लोरिन चाहिँ एज अ के युज गरिन्छ त भन्दाखेरि, क्लोरिन चाहिँ एज अ के युज गरिन्छ त भन्दाखेरि क्लोरिन एज अ यहाँनिर हाम्रो bleaching agent, chlorinating agent अनि अर्को भनेको हाम्रो अक्सिडाइजिङ एजेन्ट। क्लोरिनले चाहिँ यहाँ तिनवटा कुराहरूको काम गर्छ है त। क्लोरिनले चाहिँ यहाँ तिनवटा कुराहरू काम गर्छ र यो चाहिँ हामीलाई फर्दर स्टेपहरूमा, प्रिपेरेसनको स्टेपहरूमा काम लाग्छ है त। प्रिपेरेसनको स्टेप 1 2 3 गरेर तिनवटा छन् र इथानोलबाट प्रिपेयर गर्दा चाहिँ हामीले 3 स्टेपमा गर्छौँ भने एसिटोनबाट गर्दा चाहिँ 2 स्टेपमा गर्छौँ। कति स्टेपमा अरे? 2 स्टेपमा। कति स्टेपमा? 2 स्टेपमा। अब हामीले कसरी प्रिपेयर गर्ने भन्ने कुरा बुझ्न जरुरी छ है त। कसरी प्रिपेयर गर्ने भन्ने कुरा बुझ्न जरुरी छ। दुईवटा तरिकाबाट हामीले क्लोरोफर्मको प्रिपेरेसन गर्न सकियो, फ्रम इथानोल र एसिटोन। के अरे? फ्रम इथानोल र एसिटोन। अब यहाँनिर के गर्ने त भन्दाखेरि, इन ल्याब के गर्ने त भन्दाखेरि in lab chloroform is prepared by treating bleaching powder, treating bleaching powder को paste, bleaching powder paste with acetone or के अरे एसिटोन or ethanol. अब यो ब्लिचिङ पाउडरको पेस्ट बनाउने रियाक्सनमा चाहिँ हाम्रो क्लोरिन प्रोड्युस भएको छ र यो क्लोरिनले चाहिँ अल्सो प्रोड्युस, सँगसँगै लेख्दै जानु है त, produce chlorine act as oxidizing agent and chlorinating agent। के अरे? अक्सिडाइजिङ एजेन्ट र के अरे क्लोरिनेटिङ एजेन्ट। अब यो कुरा तपाईहरुलाई थाहा छ भने चाहिँ लेख्नु पर्ने पनि जरुरी छैन र पनि लेख्नु नै होला, एकचोटि बुझ्नलाई सजिलो हुन्छ। क्लोरिनेटिङ एजेन्ट यति भयो हाम्रो। In lab chloroform is prepared by treating bleaching powder paste with acetone or ethanol. Also produce chlorine acts as oxidizing agent or bleaching or chlorinating agent. अब के हो त भन्दाखेरि, के बुझ्नुपर्छ त भन्दाखेरि अब हामीले यही सब भएको कुराहरूलाई युज गरेर चाहिँ हामीले के गर्ने भन्दाखेरि क्लोरोफर्मको प्रिपेरेसन गर्ने। सुरुमा बुझ्नुपर्ने कुरा क्लोरोफर्मको फर्मुला, अघि मैले सुरुमा पनि एकचोटि भनेकै नै थिएँ, फेरि पनि भन्छु। क्लोरोफर्मको फर्मुला के हो त भन्दाखेरि CHCl3। के हो त? CHCl3। अब इथानोल र एसिटोनमा CHCl3 त हामीले कहीँ देखेको छैनौँ, अब कसरी बनाउने भन्ने कुरा आउँछ।
अब यो दुईटा बनाउँदा चाहिँ हाम्रो के छ त भन्दाखेरि स्टेपहरू छ। यो बनाउँदा चाहिँ 3 स्टेपमा अकर हुन्छ भने यो चाहिँ हाम्रो 2 स्टेपमा अकर हुन्छ है, 2 स्टेपमा अकर हुन्छ। के भन्दाखेरि स्टेपहरू पनि यहाँ याद गर्ने सजिलो तरिका मैले ल्याइदिएको छु र के भन्दाखेरि यसलाई याद गर्ने तरिका चाहिँ OCH र यसलाई याद गर्ने तरिका चाहिँ C र H मात्र। के हो त OCH, के हो त CH भन्ने कुरा आउँछ। OCH भनेको सुरुमा 1 नम्बरमा अक्सिडेसन, 2 नम्बरमा क्लोरिनेसन, के हो क्लोरिनेसन, 3 नम्बरमा hydrolysis by to the product which has obtained from the chlorination, hydrolysis by COH whole 2, COH के त whole 2। यहाँ चाहिँ अब दुईटा स्टेप मात्र रहेको छ। यहाँनिर अब अफकोर्स बुझि नै सक्नुभयो होला, O छैन CH छ भनेपछि सुरुमा भनेको क्लोरिनेसन, त्यसपछि भनेको हाइड्रोलाइसिस बाई क्याल्सियम हाइड्रोक्साइड, के त क्याल्सियम हाइड्रोक्साइड। अब हामीले यति गरिसकेपछि अब सबै थोक जानियो, हामीले सबै थोक आउँछ मलाई भनेर जानुभयो एक्जाममा, अनि इथानोल र एसिटोनको फर्मुला नै थाहा छैन भने त सुरुमै बितिहाल्यो। के गर्ने त भन्दाखेरि फर्मुला पनि याद गरिदिने। कसरी याद गर्ने भन्ने कुरा आउँछ। यिनीहरूको फर्मुला के हो त? इथानोलको फर्मुला भनेको CH3 CH2। Ethanol भन्नाले के हो त भन्दाखेरि number of carbon is 2 which has functional group OH which is called alcohol also। अनि यो चाहिँ भनेको यसलाई चाहिँ हामीले इथाइल अल्कोहल पनि भन्न पायो। अनि यसको फर्मुला भनेको चाहिँ एसिटोनको फर्मुला भनेको CH3 C double bond O CH3। Acetone भनेको चाहिँ फङ्सनल ग्रुप किटोन एट्याच भएको है त। तिनवटा कार्बन छ यसमा चाहिँ, यसको फर्स्ट मेम्बर नै यो हो, प्रोप्यानोन पनि भन्न सकियो यसलाई। अनि एसिटोन भनेको हाम्रो किटोन एट्याच भएको फङ्सनल ग्रुप भएको कम्पाउन्ड। अब हामीले गरौँ है त, के गरौँ त भन्दाखेरि स्टेप वानमा चाहिँ के छ त भन्दाखेरि, स्टेप वानमा चाहिँ के छ त भन्दाखेरि OCH को O, oxidation of ethanol by chlorine Cl2। मैले सुरुमा भनेको नै थिएँ क्लोरिन चाहिँ अक्सिडाइजिङ एजेन्टको रूपमा पनि युज गरिन्छ है त यहाँ भनेर। अब इथानोलको अक्सिडेसन गर्दा के हुन्छ भनेर हामीलाई थाहा नै छ। Plus Cl2 gives CH3CHO। यो भनेको हाम्रो इथानोलको अल्कोहलको अक्सिडेसन गरेर हामीले अल्डिहाइड पाएका छौँ र अल्डिहाइडको फर्मुला CH3CHO, यो चाहिँ अल्डिहाइड ग्रुप रहेको छ र यो चाहिँ दुईवटा कार्बन भएकाले नाम चाहिँ इथानोल रहेको छ, प्लस यहाँबाट हाइड्रोक्लोरिक एसिड बाहिर निस्किन्छ HCl। अब मैले यहाँनिर किन यसरी डिफ्रेन्स गरेर यस्तै गरेर पढाएँ त भन्दाखेरि तपाईँहरूलाई याद गर्नलाई सजिलो होस्। कम्पेयर गरेर पढ्दा चाहिँ हाम्रो धेरै कुराहरू याद हुने भएकाले गर्दाखेरि कम्पेयर गरेर पढ्ने बानी बसालौँ है त। के गर्ने त भन्दाखेरि कम्पेयर गरेर पढ्ने बानी बसालौँ। अर्ग्यानिक केमिस्ट्री त्यसै नै सजिलो भइहाल्छ है त। के हुन्छ त अर्ग्यानिक केमिस्ट्री त्यसै नै सजिलो हुन्छ। फ्रम एसिटोन, अब अक्सिडेसन भइसकेको छ यहाँनिर। अब एसिटोनको अक्सिडेसन गरौँ, सँगसँगै गर्दै जाउँ दुईवटा स्टेपहरू, हामीलाई याद गर्न पनि सजिलो हुन्छ। के त भन्दाखेरि यहाँ अक्सिडेसन छैन, अक्सिडेसन होइन है त, सरी है त। सुरुमा चाहिँ हामीले के गर्ने, क्लोरिनेसन अफ एसिटोन, के को एसिटोनको नाम लेख्न चाहिँ भुलाउनु भएन, के गर्नु भएन, नाम लेख्न भुलाउनु भएन। जस्तै यसको नाम इथानल भयो यस्तै। अब के गर्ने भन्दाखेरि क्लोरिनेसन गर्ने। अब के गर्ने त भन्दाखेरि यहाँ हामीले एसिटोन लियौँ, CH3 double bond CO CH3, यसलाई क्लोरिनेसन गर्न यहाँ चाहिँ मैले ब्यालेन्स पनि गरिदिएँ। अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ ब्यालेन्स गर्न खासै इम्पोर्टेन्ट छैन, मोस्ट अफ the ठाउँहरूमा ब्यालेन्स गरिराख्नु पर्दैन, गरे पनि भयो नगरे पनि भयो। के छ भन्दाखेरि अब यहाँ भनेको के बुझ्नुपर्छ त भन्दाखेरि एसिटोनमा भएको तिनवटा हाइड्रोजनलाई यहाँ भएको तिनवटा क्लोरिनले रिप्लेस गरिदिन्छ। के गरिदिन्छ? रिप्लेस गरिदिन्छ। रिप्लेस गरिदिन्छ। रिप्लेस गरेपछि यहाँ के हुन्छ त भन्दाखेरि मैले अस्ति के पढाएको थिएँ त भन्दाखेरि जब कुनै फङ्सनल ग्रुपको एडजासेन्ट कार्बनलाई चाहिँ हामीले के भन्छौँ? अल्फा कार्बन भन्छौँ। अनि त्यहीसँग एट्याच भएको हाइड्रोजनलाई हामीले अल्फा हाइड्रोजन भन्यौँ। Chlorine, while chlorination, chlorine, three molecules of chlorine substitute the three molecules of alpha hydrogen भनेर पनि हामीले भन्न सक्यौँ। के आयो त? CCl3, C double bond O र CH3। अब यसको पनि हामीले नाम लेख्न जरुरी छ। के हो त भन्दाखेरि 1 नम्बरमा भएकाले 1, 1, 1 ट्राइक्लोरो, तिनवटा क्लोरिन छ, ट्राइक्लोरो, यसको नाम के हो त? Acetone. First member of ketone, acetone. यो भयो हाम्रो दुइटैको पहिलो स्टेप, एउटाको क्लोरिनेसन एउटाको अक्सिडेसन। अब हाम्रो सेकेन्ड स्टेप गरौँ है त। सेकेन्ड स्टेप के छ त भन्दाखेरि इथानलमा क्लोरिनेसन छ। बल्ल क्लोरिनेसनको पालि आयो इथानलमा चाहिँ। स्टेप 2 क्लोरिनेसन। के अरे? क्लोरिनेसन। अक्सिडाइजिङ एजेन्टको काम पनि क्लोरिनले नै गर्यो। प्रोड्युस हुँदाखेरि ब्लिचिङ पाउडरको पेस्ट बनाउँदा यहाँ पनि क्लोरिनेसन, क्लोरिनेटिङ पनि, क्लोरिनेसन पनि क्लोरिनले नै गर्यो। अब कसको क्लोरिनेसन गर्ने त भन्दाखेरि अब पनि इथानलको गर्नुभयो भने चाहिँ चुर्लुमे ढुबियो। कसको भन्दाखेरि अगाडि आएको प्रोडक्टको। के आएको छ प्रोडक्ट? इथानल। के आएको छ? इथानल। के आएको छ? इथानल। अब इथानलको के गर्ने त? क्लोरिनेसन गर्ने। CH3 CHO लाई तिनटै मोलिक्युल हालिदिउँ। हामीलाई क्लोरोफर्ममा तिनवटा मोलिक्युल अफ क्लोरिन चाहिने भएकाले हाम्रो फर्मुला के हो त? CHCl3 हो नि। क्लोरोफर्मको के हो? CHCl3 हो नि। तिनवटा क्लोरिन चाहिने भएकाले गर्दा तिनवटै मोलिक्युलले गरिदियो हामीले। ब्यालेन्स गर्न इम्पोर्टेन्ट त छैन र पनि गरिदिनै हाल्यौँ। के हो त भन्दाखेरि अब यहाँ के आउँछ त? अघि भनेकै नै थिएँ मैले, अल्फा हाइड्रोजनलाई तिनवटा क्लोरिनले रिप्लेस गरेर के बन्यो त? CCl3 CHO गर्नु र बाई प्रोडक्ट के रह्यो त भन्दाखेरि बाई प्रोडक्ट हाम्रो HCl आउँछ। र यसको नाम पनि लेखिदिइहालौँ। यसको नाम चाहिँ क्लोरल रहेको छ, बाई प्रोडक्ट HCl। यसको नाम चाहिँ हाम्रो क्लोरल। यो वर्ड चाहिँ अब बिर्सिन पाइएन है त। के पाइएन? बिर्सिन पाइएन। किन पाइएन भन्नुहुन्छ भने क्वेसन गर्दै जाँदा जहीँ पनि यही वाला आउने भएकाले गर्दाखेरि बिर्सिन पाइएन। अब के गरौँ त भन्दाखेरि एसिटोनबाट पनि सेकेन्ड स्टेप गरौँ है त। यसको त स्टेप 2 नै सकिन्छ, क्लोरोफर्मको प्रिपेरेसन भइहाल्छ। के छ त स्टेप 2 मा? ओ सिएच छ नि यहाँनिर, सिएच भयो, क्लोरिनेसन भइसक्यो। अब hydrolysis by calcium hydroxide of product formed in previous step. यो नलेख्दा पनि हुन्छ, यति चाहिँ हाइड्रोलाइसिस बाई COH whole 2 चाहिँ लेखिदिनु होला। अब हाइड्रोलाइसिस गर्दा चाहिँ के आउँछ त भन्दाखेरि, हाइड्रोलाइसिस गर्दा के आउँछ त भन्दाखेरि कसले हाइड्रोलाइसिस गर्ने भन्ने कुरा रहन्छ। अघि भर्खर पेस्ट बनाएको थियौँ नि हामीले, त्यही पेस्टले हाइड्रोलाइसिस गरिदिने, त्यही पेस्टले हाइड्रोलाइसिस गरिदिने। के गरिदिने? हाइड्रोलाइसिस गरिदिने। के गरिदिने? हाइड्रोलाइसिस। अब यहाँनिर प्रोडक्ट के आएको छ हाम्रो? CCl3 double bond CO CH3 trichloro acetone मात्र लेख्दा नि हुन्छ, यसलाई 1, 1 नलेखेर लेख्न पाइन्छ। ट्राइक्लोरो एसिटोनलाई हामीले सुरुमा नलेखौँ, यसलाई सजिलो तरिकाले पढ्ने। हामी कसरी पढ्ने त भन्दाखेरि पहिला हामीले क्याल्सियम हाइड्रोक्साइडको क्याल्सियम लेख्यौँ। हाइड्रोक्साइड कतिवटा छ? दुईवटा छ, भनेपछि यसरी दुईवटा लेख्यौँ, के लेख्यौँ? दुईवटा लेख्यौँ। प्लस अब प्रोडक्ट के छ त हामीसँग? हामीले त्यो प्रोडक्टको पनि दुईटै मोलिक्युल लिने, CCl3 के छ त पछाडि? CO CH3, तल पनि त्यही लिने, के लिने त? CCl3। अब प्रोडक्ट के बन्छ भन्ने कुरा आउँछ। के बन्छ त भन्दाखेरि अब चाहिँ मैले भनेअनुसार क्लोरोफर्मको प्रिपेरेसन दुईटा स्टेपमा एसिटोनबाट गर्न सकिन्छ। अब यहाँनिर के आयो त भन्दाखेरि हेरौँ है त, के आयो त भन्दाखेरि यति बाहिर निस्किन्छ यहाँबाट, यहाँबाट पनि, यहाँबाट पनि यति बाहिर निस्किन्छ। यति बाहिर निस्किसकेपछि के हुन्छ त भन्दाखेरि त्यति बाहिर निस्किसकेपछि के बन्छ त हाम्रो प्रोडक्ट भन्दाखेरि ब्यालेन्स गर्न जरुरी छैन, त्यही भएर टेन्सन नलिनु होला ब्यालेन्सको चाहिँ। CHCl3 के निस्क्यो? CHCl3। अब यो के हो त? बन्यो नि। अब के बन्यो? क्लोरोफर्म बन्यो। प्लस अब साइड प्रोडक्ट पनि हामीले लेख्नु नै पर्छ है त। के निस्किन्छ त साइड प्रोडक्ट भन्दाखेरि, के निस्किन्छ साइड प्रोडक्ट? यो कसरी लेख्ने साइड प्रोडक्ट भन्ने कुरा आउँछ। यहाँनिर के छ त भन्दाखेरि यहाँ हेरौँ है त, यति यहाँ गएर क्लोरोफर्म बनिसकेपछि के उब्रियो त भन्दाखेरि एउटा क्याल्सियम उब्रियो, मैले लेखिदिनै गएँ। के उब्रियो त? दुईवटा CH3 CH3 CO C, अनि यो र योले दुईवटा हो भनेपछि COO whole two, यो दुईवटा भएकाले होल टू होल टू, अनि यहाँनिर बाहिर के रह्यो त? सिए रह्यो। अब यसको नाम के हो त भन्दाखेरि क्याल्सियम एसिटेट, यसको नाम क्याल्सियम एसिटेट हो। नाम लेख्न नभुल्नु होला। यो चाहिँ हाम्रो एसिटोनबाट क्लोरोफर्मको प्रिपेरेसन भइसकेको छ र अब चाहिँ हामी इथानोलतिर नै लाग्यौँ। अब चाहिँ दुईवटा स्टेपमा इथानोलबाट पनि एउटा स्टेपमा दुईवटा, एउटा स्टेपमा इथानोलबाट पनि बनिहाल्यो है त। अब के गर्ने त भन्दाखेरि इथानोलबाट के गर्ने त भन्दाखेरि step third, hydrolysis of chloral by CaOH whole two, calcium hydro bleaching पाउडरको paste. अब लास्ट स्टेप रहेको छ क्लोरललाई हामीले हाइड्रोलाइसिस गर्छौँ। केले भन्दाखेरि के छ त? क्याल्सियम ओएच दुईटा छ हामीसँग र दुईटै लेख्यौँ हामीले। क्लोरलको फर्मुला के छ माथि? CCl3 CHO, के अरे CCl3 CHO। Product के बन्छ त भन्दाखेरि CHCl3। कसरी बन्यो त भन्ने कुरा पनि म देखाइदिइ नै हाल्छु। कसरी बन्यो त भन्दाखेरि यति बाहिर निस्किन्छ, यति बाहिर निस्किन्छ एज अ क्लोरोफर्म। यो के बन्छ त भन्दाखेरि क्लोरोफर्म बन्छ। अनि क्लोरोफर्म बन्छ र अब हामीले यसको बाई प्रोडक्ट चाहिँ लेखौँ भन्दाखेरि के हो त भन्दाखेरि COO whole two CA। यसको नाम चाहिँ के हो त भन्दाखेरि क्याल्सियम, के हो त यसको नाम? क्याल्सियम फर्मेट। के हो त यसको नाम? Calcium formate. Calcium formate. अब प्रोडक्ट कसरी लेख्ने भन्ने कुरा पनि मैले सिकाइ नै सकेको छु। यहाँ एउटा हाइड्रोजन छ अनि सिओओ दुईटा, यो ओ र यो गरेर दुईटा ओ छ है त, यो र यो गरेर दुईटा ओ, टु ओ, दुईटा ओ छ। अनि यो दुईटा लिएर हामीले क्लोरोफर्म चाहिँ एउटा मात्र बनाउनु त भनेर चिन्ता नलिनु होला, यो चाहिँ ब्यालेन्स गर्न इम्पोर्टेन्ट छैन। क्लोरोफर्म प्रिपेयर भयो, यहाँ इथानोलबाट भयो भने यहाँ एसिटोनबाट पनि भयो। यति गर्दै चाहिँ हाम्रो preparation of chloroform from ethanol and acetone सकिएको छ है त। अब यसलाई चाहिँ तपाईँहरूले यसरी नै कम्पेयर गरेर पढ्नु होला बारम्बार। यो चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर सार्न पनि सक्नुहुन्छ र क्लास पनि लिन सक्नुहुन्छ। हामीले इथानोल र क्लोरोफर्म, इथानोलबाट र एसिटोनबाट क्लोरोफर्म बनाइसक्यौँ। के गर्यौँ त भन्दाखेरि अब सक्यो है त, यो प्रिपेरेसन सक्यो। अब हामीले आज के के पढ्यौँ त भन्दाखेरि हामीले क्लोरोफर्म भनेको के हो भनेर बुझ्यौँ। अनि क्लोरोफर्म भनेको यो हामीले मुभीतिर हेरेको यो किडन्यापिङ केमिकलको रूपमा मात्र नभएर हामीले क्लोरोफर्मको युजहरू प्रोपर्टिज पढेपछि हामीले पढ्ने पनि छौँ र यो हामीले क्लोरोफर्मलाई डार्क बोतलमा स्टोर गर्ने कुराहरू पनि हामीले पढ्ने नै छौँ है त। यति भन्दै आजको क्लासलाई म यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।